मेरो छोरीले उसको साथीहरूको फिलिङमा बताउँ भनेर भने मलाई, बताऊ तिमी जेनजीहरू के चाहन्छौ भन्न त भन्दाखेरि उसले प्रष्ट रूपमा के भन्यो भन्दाखेरि अहिलेको पहिलो पुस्ता माने अहिलेको फ्रन्टमा रहेका शीर्ष नेताहरू, उसले एबिसी भनिन, कसैलाई पनि यो मेरो जेन-जी पुस्ताले विश्वास गर्दैन, उनीहरूलाई 0 पोइन्ट पनि विश्वास गर्दैन, यो अन्डरस्ट्यान्ड गर्नुहोस् बाबा भनेर भने पहिलो कुरा।
चाहिँ
दोस्रो कुरा उसले के भन्यो भन्दाखेरि हजुरको पुस्तामाथि पनि क्वेसन छ, सेकेन्ड पुस्ता जस्तो छ। किन भन्दाखेरि हजुरहरूको पुस्तामा नि इमान्दार पनि छन्, खराब पनि छन्, तर यो पुस्ताले गर्नुपर्ने एक्ट गरेन, हुनुपर्ने जति एसर्टिभ भएन, यो आज्ञाकारी भयो, यसले पनि केही गर्न सक्दैन कि भन्ने सिरियस क्वेसन हजुरहरूको पुस्तामाथि छ। त्यसैले जेनजीहरूले तेस्रो पुस्तामा लिडरसिप खोजिरहेको छन् है,
तर अब
होइन? उसले मलाई भने त्यसैले तेस्रो पुस्तामा लिडरसिप खोजिराख्नु भएको छ। अथवा पहिलो पुस्तालाई स्वीकार्दैन, अब दोस्रो पुस्ता क्वेसनमा छ, त्यसैले यसले पनि नगर्ने हो भने अब नयाँ लिडरसिप तेस्रो पुस्तामा खोज्नुपर्छ भन्ने एक प्रकारको यो चाहिँ एक प्रकारको बिलिफ छ जेनेरेसनमा मेरा साथीहरूमा।
जेन-जी
त्यसैले हजुरहरूले यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? दुईवटा कुरा
जेनजीको माग पार्टीले कसरी पुरा गर्छन्?
म के भन्छु भन्दाखेरि नि, जेनजीले पोलिटिक्समा भाग लिनुपर्छ। पोलिटिक्सबाट टाढा रहेर यो जेनजीको आन्दोलन त अपहरण भयो नि त,